हेलो साथीहरू, फाइनली नेपालमा पनि गुगलले नयाँ एप्लिकेसन लन्च गरेको छ, भेरिफाइड गुगल फोन एप, जसले हामीले सजिलैसँग प्रयोग गर्न सक्छौँ। यो चाहिँ अहिले बेटा भर्जनमा आएको छ। योभन्दा पहिला हामी जसो धेरैजना साथीहरूले ट्रु कलर एपलाई प्रयोग गर्दै आइराखेका थियौँ। ट्रु कलर एपबाट हामीले कुनै पनि अननोन पर्सन स्प्याम हो कि भेरिफाइड हो भनेर पत्ता लगाउन सक्थ्यौँ। अननोन पर्सनको बारेमा हामीले सबै कल डिटेलहरू इजिली फाइन्ड आउट गर्न सक्थ्यौँ। तर कतिपय अवस्थामा ट्रु कलर एपले हामी जसो सबैजना युजरहरूको डाटा इन्फर्मेसनहरूलाई सर्भरमा कलेक्ट गर्थ्यो, जसले गर्दा हाम्रो डाटा इन्फर्मेसनहरू सजिलै तिनीहरूले फाइन्ड आउट गर्न सक्थे र हाम्रो डाटा इन्फर्मेसनलाई सजिलै हेर्न सक्थे, जसले गर्दा यो एप अलिक अनसेक्योर जस्तो रहेको छ र धेरैजना साथीहरूले यो एपलाई प्रयोग गर्न पनि छाडिसक्नु भएको थियो। त्यही कारणले गर्दा अहिले गुगलले नयाँ एप्लिकेसन लन्च गरेको छ, जुन एकदमै राम्रो फिचर रहेको छ, जसमा गुगल फोन एप रहेको छ। यसलाई तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले पनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ र यसका के के फिचर्सहरू रहेका छन् त्यसको बारेमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिम तक हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, म अनुप कडेल आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र ढिला नगरिकन आजको टपिकलाई सुरु गरौँ। अघि बढ्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अब चाहिँ यो सिक्नको लागि हामी आफ्नो मोबाइल स्क्रिनतर्फ लाग्दैछौँ। ल अब लागौँ र सिकौँ कसरी हामीले यसलाई आफ्नो मोबाइलमा युज गर्न सकिन्छ।
अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनतर्फ आइसकेका छौँ। सबैभन्दा सुरुमा हामीलाई गुगल फोन एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्दैछु र तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ गुगल फोन एप। र तपाईँले यहाँ सुरुमा देख्नुभएको छ फोन बाई गुगल। यो प्ले स्टोरमा सजिलै देखिँदैन, त्यही कारणले गर्दा तपाईँहरूले यहाँ आएर सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। र सुरुको यो एपलाई तपाईँले ओपन गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो device is not compatible with this version भनेको छ। त्यही कारणले गर्दा तपाईँले थोरै तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि तपाईँहरूले यहाँ जोइन the बिटा भर्जनमा रहेको छ, तपाईँले जोइन गर्नुहोला र जोइनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले 2-3 मिनट्स कुर्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। यहाँ केही समयमा नै यो हुनेछ। अब चाहिँ इन्स्टल अप्सन आइसकेको छ, मैले चाहिँ इन्स्टल गर्दैछु। केही समयमा नै यो इन्स्टल हुनेछ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ you are a beta tester for this app, future updates will include beta versions भनेको चाहिँ तपाईँले अब यसलाई इन्स्टल गर्नुहोला। यो डेभलपिङ स्टेजमै रहेको छ। अब चाहिँ हामी यसलाई इन्स्टलिङ गर्दैछौँ। अब चाहिँ यो एप इन्स्टल भइसकेको छ, मैले यसलाई ओपन गर्दैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेट फोन एज डिफल्ट भनेको चाहिँ यसमा क्लिक गर्नुहोला र तपाईँहरूले सेट एज डिफल्ट फोन एपमा क्लिक गर्नुहोला र नयाँ इन्टरफेस ओपन भएको छ। तपाईँहरूले यहाँ 3 डट देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोला र सेटिङमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र विभिन्न अप्सनहरू हामीसित आएका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले अप्सनमा sort by name format, dark theme, जस्तै हामीले यसलाई डार्क थिममा पनि लैजान सक्छौँ अथवा नर्मल फर्ममै ल्याउन पनि सक्छौँ। साउन्ड एन्ड भाइब्रेसन रहेको छ तपाईँहरूले यहाँ र quick responses, calling accounts, block number पनि एउटा राम्रो फिचर रहेको छ। तपाईँले कुनै पनि नम्बरलाई यहाँ ब्लक गराउन सक्नुहुन्छ, ब्लक गर्न। सबैभन्दा मेन अप्सन चाहिँ यो स्प्याम रहेको छ, see caller and spam ID। यसलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। यो इनेबल गऱ्यो भने हामीले कुन नम्बर चाहिँ भेरिफाइड हो, कुन नम्बर चाहिँ स्प्याम हो भनेर हामीले सजिलैसँग आइडेन्टिफाई गर्न सक्छौँ।
यसरी सजिलैसँगै तपाईँहरूले गुगलले लन्च गरेको गुगल फोन एपलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यदि ट्रु कलर एपलाई युज गर्दै आइराख्नु भएको थियो भने तपाईँहरूले यो एपलाई प्रयोग गर्नुहोला। बिटा भर्जनमा भए पनि यो डेभलपिङ स्टेजमै छ, अझै इम्प्रुभमेन्ट हुँदै जान्छ। तपाईँहरूले चाहिँ यसलाई प्रयोग गर्नुहोला। गुगलमा कुनै पनि एप सेक्योर रहन्छ, त्यही कारणले गर्दा तपाईँहरूले यो एप्लिकेसनलाई युज गर्नुहोला। भिडियो मन परेको छ भने प्लिज एउटा लाइक गरिदिनु होला।
साथै आफ्नो साथीहरूलाई पनि यो एप्लिकेसनको बारेमा इन्फर्मेसन दिन चाहनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्नु। अब चाहिँ तपाईँहरूलाई मैले नेक्स्ट भिडियोमा अझै राम्रो भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि यति नै, हवस् त, धन्यवाद।